One of the most common sources of spread of infection चाहिँ हाम्रो पैसा, करेन्सी नोटहरू नै हो। किनभने त्यो सर्फेस कागजको हुँदाखेरि त्यसमा चाहिँ धेरै जसो ब्याक्टेरिया र भाइरसको सर्भाइबिलिटी पनि अरू सर्फेसहरूभन्दा अलिकति बढी नै हुन्छ। अनि अब यो कोरोना भाइरसको हकमा चाहिँ भर्खर रिसेन्टली 17 मार्चको दिनमा एउटा रिसर्च आर्टिकल पब्लिस भएको छ। त्यहाँ चाहिँ उहाँहरूले यो कोरोना भाइरस हावामा कति बेर सर्भाइभ गर्दो रहेछ, त्यसपछि कागज त होइन कार्डबोर्डको हेर्नुभएको छ, कार्डबोर्डमा कति बेर गर्दो रहेछ, र विभिन्न सर्फेसहरू स्टेनलेस स्टिल, कपर र प्लास्टिकमा भनेर यतिमा चाहिँ कति बेर सर्भाइभ गर्दो रहेछ भनेर एउटा अनुसन्धान गरिएको त्यसको पब्लिस भएको छ। त्यसमा चाहिँ के देखिएको छ भनेदेखि हावामा कमसेकम 3 घन्टा चाहिँ सर्भाइभ गर्दो रहेछ। जस्तो मैले खोकेँ हाँच्यु गरेँ भने त्यसको चाहिँ हावामा कति बेर हुन्छ भन्दा 3 घन्टा चाहिँ उहाँहरूले चाहिँ एस्टिमेसन 3 घन्टाको राखेर 3 घन्टाको मात्रै हेर्नुभयो, तर 3 घन्टा पनि सिग्निफिकेन्ट नम्बर चाहिँ सर्भाइभ भइरहेको देखियो। भनेपछि मेबी अझै अलिकति बढी हुन सक्ने पोसिबिलिटी रह्यो। कार्डबोर्ड भनेर अब कागजलाई पनि त्यही हिसाबले डाटा एक्स्ट्रापोलेट गर्न सकिन्छ। त्यसमा कति बेर, अनि कपरमा कति बेर, प्लास्टिक र स्टेनलेस स्टिलमा कति बेर। त्यस्तै गरी कार्डबोर्डमा चाहिँ 24 आवर्ससम्म देखियो। त्यो देखिएको त्यो इन्फेक्टिभ हो कि होइन भन्न सानो मात्रामा देखिएको भएर त्यसले इन्फेक्सन स्प्रेड गर्ला नगर्ला भन्ने त्यसलाई फेरि थप रिसर्चको कुरा भयो। त्यस्तै गरी कपरमा चाहिँ अरूभन्दा अलिक कम, 4 घन्टामा कपरमा कम्प्लिटली एलिमिनेट हुँदो रहेछ। त्यसको प्रपर्टिजहरूले चाहिँ भाइरसलाई चाहिँ छिटो डिस्ट्रोय गर्छ कि भन्ने एउटा त्यो पनि एउटा अनुसन्धानको विषय चाहिँ हुन्छ। अनि त्योभन्दा बाहेक स्टेनलेस स्टिलमा चाहिँ 2 देखि 3 दिन, प्लास्टिकमा 2 देखि 3 दिन। स्टेनलेस स्टिलभन्दा पनि प्लास्टिकमा चाहिँ अलिक बढी 72 आवर्समा प्लास्टिकमा अझै बढी घट्दै गएर त्यो भाइरसको मात्रा घट्दै गए पनि प्लास्टिकमा चाहिँ अझै बढी मात्रामा बाँचिरहेको र स्टेनलेस स्टिलमा त्योभन्दा केही कम मात्रामा बाँचिरहेको देखियो। मोस्ट लाइकली अब स्प्रेडको लागि भने प्लास्टिकको सर्फेस भनेको चाहिँ हाम्रो लागि क्लिन गरिहाल्नुपर्ने खालको देखियो। अब नोटहरूमा, करेन्सीहरूमा पनि अब 24 आवर्स जति सर्भाइभ गर्छ भन्ने हामीले अजम्सन गरेर सकेसम्म हाम्रो चाहिँ अहिलेको अवस्थामा नोटको ट्रान्ज्याक्सन घटाउँदाखेरि बेटर होला भन्ने कुरो हो। धेरै कमनली देखेको भनेको साल्मोनेला हो। साल्मोनेला चाहिँ काँचो मासुहरूबाट सर्ने ब्याक्टेरिया हुन्छ। त्यसले गर्दाखेरि कम्तीमा झाडा पखाला लाग्ने, दिशा लाग्ने र बढ्तामा त्यसले गर्दाखेरि चाहिँ हाइपोभोलिमिक सक भन्ने कन्डिसन हुन्छ। एकदम एक्सट्रिम डाइरिया, एक्सट्रिम भमिटिङ भएर एक्सट्रिम डिहाइड्रेसनको स्टेट हो, त्योसँग पनि हुनसक्छ। खास गरी हामीले चाहिँ मासुहरू किन्न जाँदाखेरि उहाँहरूले जुन नोट दिनुहुन्छ त्यो त मासु काटिरहेको, मासु समातिरहेको हातले हुन्छ, त्यसमा बसिरहेको हुन्छ। त्यसको सर्भाइबिलिटी यो भाइरसको भन्दा पनि लगभग कम्पेरिटिभ नै हुन्छ। 24 to 48 hours जस्तो चाहिँ त्यो नोटमा सर्भाइभ गर्छ। सबभन्दा बढी सर्ने भनेको चाहिँ आफ्नो मुखमा हात लगिन्छ, त्यसले नोट गरिन्छ, फेरि हात मुखमा लगिन्छ। अब अहिले कोरोना भाइरसकै हकमा कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दा यो सर्ने भनेको सोर्स भनेको कमनली देखिएको भनेको आँखा, नाक र मुखको भागहरूबाट हो। अब फेरि हाम्रो बानी, ह्युमन नेचर के हुन्छ भन्दा बेला बेलामा मुखमा हात लिएर जाने, यसो आँखा चलाउने, मुख चलाउने, नाक चलाउने बानी हुन्छ। त्यसले चाहिँ कोरोना भाइरस सार्छ। त्यो चाहे हामीले त्यो नोट समातेपछि होस् या मैले एउटा कुनै साधारण सर्फेसमा समातेँ भने त्यहाँबाट पनि ब्याक्टेरियाहरू सर्ने हुन्छ। कोरोना भाइरस पनि त्यही हिसाबले नै सर्ने हो। नोट पनि गर्दाखेरि यदि थुक्लाएर नोट गनिन्छ भने त्योबाट भएको आफ्नोमा पनि सर्ने भयो। यदि मलाई कोरोना छ भने मैले त्यसमा सारिदिने भएँ र अर्को मान्छेमा फेरि त्यही हिसाबले सार्ने भयो। जुन चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले जे भनेको छ र हाम्रो नेपाल सरकारले पनि जे भन्दैछ, ह्यान्ड हाइजिन फलो गर्नु पर्यो। प्रायोरिटी भनेको ह्यान्ड हाइजिन, हात राम्ररी सफा गर्ने। कहिले सफा गर्ने भन्दा नयाँ सर्फेसमा केही कन्ट्याक्ट आएपछि सफा गर्ने। अब म मेरै घरभित्र छु र मैले भित्ता छोएँ भने मेरो घरभित्र सायद कोरोनाको इन्फेक्सन छैन होला, त्यसो भएर नपर्ला। तर मेरो घरमा चाहिँ अरू कोही मान्छेलाई रुखाखुकीहरू, ज्वरोहरू जस्तो लक्षण देखिएको छ भने फेरि म सतर्क हुनु पर्यो। बाहिर आउँदाखेरि मैले चाहिँ कुनै पनि फरेन सर्फेसमा कन्ट्याक्ट गरिसकेपछि एकचोटि हात सफा गर्दा आइडियल हुन्छ। या मैले तुरन्त सफा गर्न सकिनँ अरे, म बाहिर बजारमा छु अरे, के के छोएँ मैले, अब त्यहाँनिर पानी पनि छैन, म अहिले त मार्केटमा सेनिटाइजरको पनि सर्टेज छ, सेनिटाइजर पनि छैन अरे भने के गर्ने भन्दा कमसेकम त्यो हातले चाहिँ आफ्नो मुखहरूतिर लानु भएन, आफ्नो आँखा चलाउने, नाक चलाउने, मुख चलाउने गरेन भने हातमै बसेर पनि हातबाट त एब्जर्ब हुँदैन त्यो ब्याक्टेरियाहरू। जुन हाम्रो कमन हाउस होल्ड डिसइन्फेक्टेन्टहरू हुन्छ, ब्लिच भयो, त्यसपछि एल्कोहल कन्टेनिङ भयो, 70% एल्कोहल कन्टेनिङले ब्याक्टेरियालाई 1 मिनटभित्र डिस्ट्रोय गर्छ। त्यस्तै ब्लिचहरूले पनि 1 मिनटभित्र गर्छ। अब त्योभन्दा माथि क्वाटर्नरी एमोनियमवाला कम्पाउन्ड भन्छौँ, बेन्जाल्कोनियम भनेको जुन हाम्रो लाइजोल भन्ने ब्रान्ड पाउँछ या त्यस्तो ब्रान्डमा सर्फेस क्लिनिङ भनेर जुन पाउँछ तिनीहरूले पनि डिस्ट्रोय गरेको देखिएको छ, त्यो युज गर्न सकियो। त्यसो भएर आइडियल सिनारीमा चाहिँ सकेसम्म हामीले नोट कम युज गर्ने। अब अहिले त धेरै धेरै देशहरूमा त नोट अब्सोलिट नै भइसक्यो, सबै ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङबाटै हुन्छ, भएन भने पनि कार्डबाट हुन्छ, जुन चाहिँ धेरै हातको थ्रु जाँदैन।
सो त्यतातिर हामीले अब टिल्ट हुन यो हाम्रो लागि राम्रो अपर्च्युनिटी पनि हो। नोटको युज, करेन्सीहरूको युज मिनिमाइज गरेर हामी ई ब्याङ्किङतिर जाने कि मोबाइल ब्याङ्किङतिर जाने कि कार्डहरू बढी युज गर्ने कि भन्ने पनि एउटा अपर्च्युनिटीको कुरो। सकेसम्म आफ्नो मुखहरू नछुने, केही कुरा छोएपछि हात सफा गर्ने, सेनिटाइजर नभए पनि साबुन पानीले सफा गर्न सकिन्छ, साबुन पानीले पनि सफा गर्ने।